ल साथीहरू, यो भिडियो हेर्नु त एडभर्टिजमेन्ट कसरी गरिरहेछ नेपालमा हैन।
अब फिनल्यान्ड विथ फ्यामिली। फिनल्यान्डको राजधानी सहर हेलसिन्कीमा पोस्ट ग्रेजुएट गर्नको लागि आइएल्स पिटिई केही पनि नचाहिने र ब्याचलरमा 45% भन्दा माथि भए पुग्ने, ग्याप जति भए पनि केही चिन्ता छैन, डाइरेक्ट एप्लाई गर्न मिल्ने, एप्लिकेसन शुल्क पनि नलाग्ने। यही जुन इन्टेक 2025मा 2 महिनाभित्रै सरर फिनल्यान्ड।
सररै फिनल्यान्डमा आएर ट्याक्कै केही पनि चाहिएन तपाईँहरू होइन, पढ्नु सढ्नु आइल्स आइल्स केही पनि नचाहिने, सररै फिनल्यान्डमा भनिरहनु भएको छ होइन। अब यो यस्तै एडभर्टिजमेन्टहरूको मात्रै बेसिसमा, अब यो मैले फेरि कन्सल्टेन्सी अरू कसैलाई मात्रै भन्नु खोजेको होइन, यो मात्रै बेसिसमा चाहिँ तपाईँहरू नआउनु होला। जस्तै पोस्ट ग्रेजुएट डिग्री अथवा पोस्ट ग्रेजुएट डिप्लोमा जुन कोर्समा आउनुहुन्छ एक वर्षको कोर्समा, त्यो कोर्समा आउँदाखेरि ल तपाईँहरूलाई इन्ट्री हुनु सजिलो भयो होला अरे, अथवा तपाईँहरूको आइल्स पनि चाहिएन अरे होइन, तपाईँको भनौँ इन्ट्रान्स इक्जाम पनि दिनु परेन अरे, त्यो त सजिलो भयो। तर त्योभन्दा यहाँ आइसके पछाडि चाहिँ के समस्या हुन्छ त, त्यो कुरा बुझेर आउनु होला। जस्तै एक वर्षको भिजा भइसकेपछि तपाईँले नेक्स्ट के गर्नुहुन्छ त, एक वर्ष पछाडि मास्टर्स जोइन गर्नुको लागि कन्टिन्युस त्यहीँबाट गर्न मिल्ने हो कि, त्यही युनिभर्सिटीमा गर्न मिल्ने हो कि, त्यो सब्जेक्टमा गर्न मिल्ने हो कि, त्यो क्रेडिटलाई ट्रान्सफर गर्न मिल्छ कि मिल्दैन होइन, अथवा पोस्ट ग्रेजुएट त्यो गरिसके पछाडि अब नेक्स्ट के गर्ने त, वर्कमा जानलाई त तपाईँहरूलाई यहाँ अहिले अब काम पाउनु एक वर्षसम्म काम नपाउने साथीहरू पनि हुनुहुन्छ, त्योभन्दा धेरै पनि होला। काम पाउनु भएन भने कसरी वर्कमा पनि चेन्ज गर्नु गाह्रो भयो, त्यसभन्दा पछाडिको भिजाको प्रोसेस के हुन्छ त, त्यो कुरा पनि बुझेर मात्रै आउनु होला होइन। अब यो बुझ्नु भएको छैन, मैले पहिला पुरानो भिडियोमा पनि पिजी कोर्सको बारेमा, यो पोस्ट ग्रेजुएट डिप्लोमाको बारेमा पनि मैले बनाइसकेको छु होइन, त्यसमा गएर हेर्नु होला। यस्तो एडभर्टिजमेन्टको भरमा मात्रै आउनुभयो भने चाहिँ एकदमै दुःख पाइन्छ है, एकदमै दुःख पाइन्छ। धेरै यहाँको रियालिटी र त्यहाँनिर भनिएको भन्दा चाहिँ एकदमै धेरै फरक छ।